कोन्निचिवा मिनासान। आज चाहिँ हामीले जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण शब्द र वाक्यहरू लिएर आएका छौँ। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ल अब ढिला नगरी भिडियो सुरु गरौँ है त। पहिलो वाक्य रहेको छ, यो मलाई दिनुहोस्। यो मलाई दिनुहोस्। यसलाई जापानिज भाषामा भन्दा सोरे वा वातासिनी कुदासाई, सोरे वा वातासिनी कुदासाई, त्यो मलाई दिनुहोस् भनेर भनिन्छ। अर्को वाक्य रहेको छ, तपाईले सहयोग गर्नुहुन्छ। तपाईले सहयोग गर्नुहुन्छ भनेर भन्नु पर्यो भने जापानिज भाषामा तेचुदाते मोराएमासका, तेचुदाते मोराएमासका भनेर भन्न सकिन्छ है त। अर्को वाक्य रहेको छ, म आज बिदामा छु, मेरो आज छुट्टी हो भनेर भन्नु पर्यो भने जापानिज भाषामा केवा यासुमी देश, केवा यासुमी देश, म आज बिदामा छु भनेर हामीले कसैलाई भन्न सक्छौँ है त। अब अर्को वाक्य रहेको छ, बियर पिउँछु। बियर पिउँछुलाई जापानिज भाषामा बिरु ओ नोमिमास, बिरु ओ नोमिमास, बियर पिउँछु भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ, म पनि जान्छु। म पनि जान्छु। अब साथी कतै हिँडेको छ, अब म पनि जान्छु न भनेर हामीले भन्नु पर्यो भने वातासिमो इकिमास, वातासिमो इकिमास, म पनि जान्छु भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ, तपाई पनि जानुहुन्छ। तपाई पनि जानुहुन्छ भनेर हामीले कसैलाई भन्नु पर्यो भने जापानिज भाषामा आनातामो इकिमासका, आनातामो इकिमासका, तपाई पनि जानुहुन्छ र भनेर हामीले प्रश्न गर्न सक्छौँ है त। अब अर्को वाक्य रहेको छ, तपाई पनि आउनुहोस्। तपाई पनि आउनुहोस् भनेर हामीले कसैलाई भन्नु पर्यो भने जापानिज भाषामा आनातामो कित्ते कुदासाई, आनातामो कित्ते कुदासाई। अब म पनि जान्छु भनेर भन्नुभयो अनि त्यसपछि तपाई पनि आउनुहोस् भनेर कसैले सोध्नुभयो भने अथवा भन्नुभयो भने आनातामो कित्ते कुदासाई, तपाई पनि आउनुहोस् भनेर भन्न सकिन्छ। अर्को वाक्य रहेको छ, किन औषधि पिउनुहुन्छ। अब तपाईले कसैलाई औषधि पिएको देख्नुभयो भने प्रश्न गर्न सक्नुहुन्छ है त। किन औषधि पिउनुहुन्छ भनेर सोध्न सकिन्छ। यसलाई जापानिज भाषामा दौसिते कुसुरी हो नोमिमासका, दौसिते कुसुरी हो नोमिमासका, किन औषधि पिउनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। अब यसको उत्तर दिनु पर्यो, बिरामी भएकोले औषधि पिन्छु भनेर भन्नु पर्यो भने बेउकी देशखरा, बेउकी देशखरा, बिरामी भएकोले, बिरामी भएको कारणले औषधि पिन्छु भनेर भन्न सक्छौँ। अर्को वाक्य रहेको छ, भोलिसम्ममा सक्छु। भोलिसम्ममा कम्प्लिट हुन्छ अथवा भोलिसम्ममा सक्छु भनेर भन्नु पर्यो भने आसिता मादेनी देखिमास, आसिता मादेनी देखिमास, भोलिसम्ममा भ्याउँछु अथवा कम्प्लिट हुन्छ भनेर भन्न सक्छौँ है त। अर्को वाक्य रहेको छ, सहयोग गर्न मिल्छ। सहयोग गर्न मिल्छ भनेर हामीले प्रश्न सोध्नु पर्यो भने यसलाई जापानिज भाषामा तेचुदाते मोइ देशका, तेचुदाते मोइ देशका, सहयोग गर्न मिल्छ भनेर प्रश्न गर्न सक्छौँ। अर्को वाक्य रहेको छ, कृपया भित्र आउनुहोस्। कृपया भित्र आउनुहोस्लाई जापानिज भाषामा दोजो हाइते कुदासाई, दोजो हाइते कुदासाई, कृपया भित्र आउनुहोस् भनेर हामीले भन्न सक्छौँ है त। अर्को वाक्य रहेको छ, सबैभन्दा नजिकको ब्याङ्क कहाँ छ। सबैभन्दा नजिकको ब्याङ्क कहाँ छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने जापानिज भाषामा इचिबान चिखाई गिन्को वा दोको देशका, इचिबान चिखाई गिन्को वा दोको देशका, सबैभन्दा नजिकको ब्याङ्क कहाँ छ भनेर हामीले भन्न सक्छौँ। अर्को वाक्य रहेको छ, आज कति गते हो। आज कति गते हो भनेर प्रश्न गर्नु पर्यो भने केवा नान्निची देशका, केवा नान्निची देशका भनेर हामीले प्रश्न गर्न सक्छौँ। अर्को वाक्य रहेको छ, कति बजे घर फर्किनुहुन्छ? कति बजे घर फर्किनुहुन्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने नान्जिनी उची खाएरिमासुका, नान्जिनी उची खाएरिमासुका, कति बजे घर फर्किनुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। अर्को वाक्य रहेको छ, मलाई दुध चिया मनपर्छ, मलाई दुध चिया मनपर्छ भनेर भन्नु पर्यो भने मिरुकु च्यागा सुकिदेस, मिरुकु च्यागा सुकिदेस, दुध चिया मनपर्छ भनेर भन्न सक्छौँ है त। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने एउटा लाइक, कमेन्ट र आफ्नो साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला है त। भिडियो सकिएको छैन, मैले मेरो साउन्ड अफ गरिदिन्छु, तपाईँहरू आफै प्र्याक्टिस गर्ने पालो रहेको छ। ल अब ढिला नगरी प्र्याक्टिस गर्न लाग्नुहोस् है त साथीहरू।